Hello students, how are you? म हुँ तिमीहरूको रामु पाण्डे सर र म तिमीहरूलाई पढाइराखेको छु युनिट एन्ड मेजरमेन्ट्सको आज भिडियो 6 छ र आज हामी पढ्दैछौँ एकदम नयाँ कन्सेप्ट, जहाँ हामी कुराकानी गर्छौँ एउटा युनिटलाई अर्को युनिटमा कसरी कन्भर्ट गर्ने by using dimensional method. Start गरौँ ल, रेडी? अब हामी पढ्दैछौँ conversion of one unit into another. जस्तो मान हामीले के जानेका छौँ भन्दाखेरि एउटा 1 केजी छ भने यसलाई मैले सिजिएसमा कन्भर्ट कसरी गर्छु। जस्तो 1 केजी त हाम्रो एसआई युनिट हो, तर यसलाई मैले सिजिएसमा लेख्न खोजेँ भने तिमीले भन्छौ सर कति हुन्छ यो भन्दाखेरि 1000 ग्राम हुन्छ। हेर यहाँ न्युमेरिकल भ्यालु पनि चेन्जेस छ र एसआई युनिट अर्को युनिटमा कन्भर्ट भइदियो, यो हामीलाई थाहा छ। तर डाइमेन्सनल मेथडको नयाँ कन्सेप्ट जुन छ त्यो अब पढ्छौँ हामी, ठिक छ? ल, conversion of one unit into another. अब यसमा हामी थोरै के गर्छौँ भन्दाखेरि पहिला एउटा सानो फर्मुला डिराइभ गर्छौँ र त्यस पछाडि हामी गर्नेछौँ केही इक्जाम्पल्सहरू, केही प्रब्लम्सहरू, तिमीहरूलाई बहुत मजा आउनेछ। ल, अब यसमा हेर, जस्तो लेटबाट स्टार्ट गरेँ मैले। लेट कुनै एउटा फिजिकल क्वान्टिटी छ अरे। मलाई के थाहा छ भन्दाखेरि योभन्दा अगाडि हामीले के भनेका थियौँ भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटीलाई दुईटा कुरामा लेख्न मिल्छ। एउटा यसको हेर त 1 केजी, जस्तो यहाँ कति आयो 1 केजी आयो कि आएन? 1 केजी आयो। 1लाई हामी के भन्न सक्छौँ? एउटा न्युमेरिकल भ्यालु हो भन्न सक्छौँ र केजीलाई हामी के भन्छौँ? एउटा युनिट हो भन्न सक्छौँ। भनेको कुनै पनि फिजिकल क्वान्टिटीलाई हामीले यन इन्टु युको टर्ममा हामीले के गर्न सक्छौँ? डिनोट गर्न सक्छौँ। भनेको यन इन्टु के लेख्न पर्यो? यु लेख्न पर्यो। कुनै पनि फिजिकल क्वान्टिटीलाई यन इन्टु you लेखिन्छ। अब हेर, जस्तो मैले यसैलाई यन इन्टु युलाई जस्तो यहाँ मैले लेखेँ 1 kg is equals to 1000 gram लेखेँ। के यो लेखाइ ठिक छ? ठिक छ। के यो लेखाइ ठिक छ भन्यो भने तिमीहरूले भन्छौ यस सर एकदम ठिक छ। अब मैले भने 1 भनेको त एउटा न्युमेरिकल भ्यालु हो, केजी भनेको एउटा युनिट हो, ठिक छ। त्यसो भने मैले भने यो 1000 भनेको यो यन भन्दा त अलिक फरक हो नि त। त्यसो भए यसो एउटा काम गरौँ न त, यो 1लाई एन वान लेखौँ, केजीलाई you one लेखौँ, 1000लाई अर्को एउटा न्युमेरिकल भ्यालु एन टू लेखौँ, ग्रामलाई के लेखौँ? You two लेखौँ। के यो लेख्न मिल्छ भन्दाखेरि यस मिल्छ। भनेपछि हामीले कुनै पनि फिजिकल क्वान्टिटीलाई यन इन्टु you लेख्न सकिन्छ भने then हामीले के लेख्न मिल्छ भन्दाखेरि N one U one is equals to N two U two लेख्न सकिन्छ। कसरी भन्दाखेरि यो एउटा सिस्टमको एन वान you one हो, यो अर्को सिस्टमको एन वान you one हो, जस्तो मैले यहाँ तिमीहरूलाई देखाइसकेँ, ठिक छ। ल, अब यस पछाडि हेर, जस्तो मैले के भने भन्दाखेरि एन वान ठिक छ, एन वानको हामी एन वान नै लेखौँ, तर you one जुन छ यु वानमा त हाम्रो हेर त यहाँ you one त केजी छ। केजी भनेको कसको डाइमेन्स, कसको युनिट हो भन्दा मासको युनिट हो। भनेपछि मैले यसलाई त यसरी लेख्न सक्छु नि त, जस्तो you one भनेको त मासको युनिट हो, यो त केजी भनेको डाइमेन्सनको टर्ममा लेख्न खोज्यो भने यसमा मास लेखौँला मैले, हो कि होइन? भनेपछि यता फेरि यता मैले एन टू लेख्छु, फेरि मैले के लेख्छु you two भनेको त ग्राम, you two भनेको त ग्राम हो, ग्राम पनि त माससँग कनेक्टेड छ। भनेपछि यहाँ पनि मैले के लेख्न सक्छु? यम लेख्न सक्छु। भनेपछि यहाँ एन वान यम थियो किनकि एउटा युनिट थियो। यदि यहाँ केजी पनि हुन्थ्यो, मिटर पनि हुन्थ्यो, टाइम पनि, सेकेन्ड पनि हुन्थ्यो भने यहाँ मैले के लेख्थेँ? एमएलटी लेख्थेँ। भने जस्तै यहाँ पनि मैले के लेख्छु भन्दाखेरि कुनै एउटा इक्वेसनमा you one भनेको मैले यसरी लेखेर अब एम वान एल वान, त्यसपछि गएर यो टी वान लेखेँ, यसको पावरमा ए, यसको पावरमा बी र यसको पावरमा सी राखिदिएँ र यसलाई मैले लेखेँ एन टू र यसको फेरि you two, you टूको पनि सेम हुन्छ। यो कति हुन्छ भन्दाखेरि एम टू, यो एल टू, यो टी टू, सबैको पावरमा कति यो ए, यो बी, यो सी राखेँ। एबिसी are the के भन्ने यसमा? ABC are the power of indices भन्ने यसमा है। र अब यसबाट मैले एन टूको भ्यालु निकाल्न खोजेँ, मैले एन टूको भ्यालु निकाल्न खोजेँ भने तिमीहरूले भन्छौ सर एन वान, त्यसपछि कति भन्दाखेरि M one L one T one, यसको पावरमा ए, यसको पावरमा बी, यसको पावरमा सी, डिभाइडेड बाई यो त यहाँ आएर बस्छ। अब यो कति हुने भयो भन्दाखेरि यो एम टू, यो एल टू, यो कति टी टू। अब हेर यो कति यहाँ ए, यहाँ बी, यहाँ कति सी हुने भयो। अब यसलाई लेख्दाखेरि यसरी लेखेँ मैले एन वान, अब मैले यसरी लेख्छु M one by M2 लेख्दै होल पावरमा ए, र यो लेख्छु मैले L1 by L2 whole पावरमा be, र अर्को लेखेँ मैले T1 by T2 whole पावरमा C. यो हो तिम्रो कन्भर्सन फर्मुला स्टुडेन्ट्स। यो हो तिमीहरूको conversion formula. This is conversion formula है, कन्भर्सन फर्मुला। हेर, यो हो तिम्रो कन्भर्सन फर्मुला। हामीले डाइमेन्सनल मेथडमा कन्भर्सन फर्मुला यो युज गर्छौँ। भनेको एउटा सिस्टमलाई अर्को सिस्टममा लाँदाखेरि हामी के गर्छौँ, यो कन्भर्सन फर्मुला युज गर्छौँ। के यो लेखेको देखिएको छ? एकचोटि हेर्छु। यस, एकदम देखिएको छ। ल, केही प्रब्लमहरू सल्भ गरौँ। क्वेसन कस्तो तरिकाको अब सोध्छ भन्दाखेरि यसलाई मेटिदिउँ, मेटिदिएँ है त। ल, प्यार हुआ इकरार हुआ फिर प्यार, सर सधैँ एउटै गीत भन्ने होला फेरि होइन, नयाँ गीत सकेर आउनु पर्यो। ल, अब हेर हामीलाई कसरी सोध्छ भन्दाखेरि कन्भर्ट है, कन्भर्ट एउटा example 1, convert 1 newton into CGS भन्छ है, CGS unit भनेर भन्छ। ल, जस्तो 1 न्युटनलाई हामी केमा लैजाउँ, CGS युनिटमा कसरी चेन्ज गर्ने भन्ने यो क्वेसन हो। By the method of dimension है, by dimensionally, dimensional मेथडबाट फेरि अरू सिस्टममा लान पाइएन। त्यसो भने हामीले यसको सोलुसन गरौँ। सोलुसन कस्तो हुन्छ भन्दाखेरि लेट यसलाई हामी यक्स is equals to जुन गिभन छ त्यसलाई 1 न्युटन भनिदिउँ, 1 के न्युटन भनौँ। त्यसपछि हेर यो 1 को यसमा के लेख भन्दाखेरि यो युनिट भनेको न्युटन हो। त्यसो भने यहाँ के लेख्यौ भन्दाखेरि here newton भनेर लेख। Here newton is the unit of कसको भन्दाखेरि फोर्स हो। कसको युनिट हो भन्दाखेरि फोर्सको युनिट हो। भने फोर्सको डाइमेन्सन कति हुन्छ हामीलाई थाहा हुनपर्छ। फोर्सको डाइमेन्सन कति हुन्छ याद गर त्यो दिन जुन दिन हामी फोर्सको डाइमेन्सनल फर्मुला पढ्थ्यौँ, याद गर, याद है मुझको भन्ने। ल, फोर्सको डाइमेन्सन कति भन्दाखेरि एम एल टीको पावर -2, एमएल टीको पावर -2। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि यक्सको यक्स लेखौँ is equals to यो 1 को 1 लेखौँ र न्युटन जहाँनिर छ त्यसको डाइमेन्सनल फर्मुलामा डाइमेन्सनल फर्मुला न्युटन भनेको त फोर्स हो र फोर्सको डाइमेन्सनल फर्मुला के हुन्छ एमएल टीको पावर -2, यो 1 यो पनि 1। र यसपछि हामी कम्पेरिजन गर्नुपर्छ, किनभने यो एउटा फिजिकल क्वान्टिटी हो र फिजिकल क्वान्टिटीलाई जहिले पनि दुईटा टर्म दुईटा कुरामा लेख्न मिल्छ, एउटा न्युमेरिकल भ्यालु इन्टु एउटा न्युमेरिकल भ्यालु एउटा U1 unit, अथवा यसैलाई मैले यसरी पनि लेख्न मिल्छ एम वानको पावर ए अथवा एमको पावर ए एलको पावर बी टीको पावर सी। यो जहिले पनि लेख्ने है, यो कम्पेरिजन गर्ने, यो जहिले पनि लेख्नुपर्छ, कम्पेरिजनको लागि यो लेख्नुपर्छ। भनेपछि अब तिम्रो यसलाई र यसलाई कम्पेरिजन गर, यसलाई र यसलाई अब के गर कम्पेरिजन गर है, कम्पेरिजन गर। कम्पेरिजन गर्दाखेरि एन वान भने कति छ यहाँ हाम्रो हेर त, एन वान भनेको 1 आउँछ, त्यसपछि एमको पावर ए एमको पावर 1 भनेपछि ए को भ्यालु कति छ, ए को भ्यालु 1। त्यस्तै गरेर बीको भ्यालु हेर, बीको भ्यालु कति छ त्यो पनि 1 छ। त्यस्तै गरेर टीको भ्यालु टी होइन कसको सी, सीको भ्यालु कति छ भन्दा -2 छ, कति छ -2। ल अब हामी एउटा काम गरौँ। काम के गरौँ भन्दाखेरि जुन युनिट छ त्यो एसआई हो कि के हो, जुन सोधेको छ त्यसलाई जहिले पनि कहाँ राख्ने त भन्दाखेरि आरएचएस साइडमा राख्ने। यस्तरी एउटा कोलम ड्र गर यहाँ। अब यसरी एउटा कोलुम ड्र गर। हामीले कन्भर्ट के गर्ने? सिजिएसमा लिएर जाने हो भने सिजिएसलाई यहाँ राख्नु पर्यो, भनेको एलएचएस साइडतिर राख र जुन कुरा गिभन छ त्यसलाई जहिले पनि कहाँ राख? एलएचएस। यो के हो? एलएचएस। यो के हो? आरएचएस हो, हैन? यो के हो? आरएचएस हो। यो कति हो? एलएचएस हो। भनेपछि गिभन जुन छ त्यो यो साइड यो कोलुममा राख र जो सोधेको छ त्यो यो कोलुममा राख। अब मैले भने एसआई सिस्टम दिएको छ, त्यही भएर एसआई सिस्टमलाई यहाँ राख्यो यहाँ यसरी। अब एसआई सिस्टममा तिमीलाई गिभन के छ भन्दाखेरि एन वानको भ्यालु कति छ हेर, एन वानको भ्यालु 1 छ। त्यसपछि तिमीले गिभन के के कुराहरू छन् त्यो चाहिँ यसरी लेख्नुपर्छ। M1 is equals to L1 is equals to T1 is equals to कति। त्यस्तै गरेर सिजिएसमा N2 is equals to, त्यसपछि गएर M2 is equals to, त्यस्तै गरेर L2 is equals to, त्यस्तै गरेर T2 is equals to कति हुन्छ भन्ने कुरा, यिनी कुराहरू फाइन्ड आउट गर्नु पर्यो। अब एसआईमा हेर त, एसआई सिस्टम त यो हो, हामीलाई गिभन त यो छ, एसआई सिस्टम गिभन छ। त्यो भएर एसआई सिस्टमको लागि हामी के गर्छौँ भन्दाखेरि एन वान हामीलाई 1 दियो भने मासलाई एसआई सिस्टममा केमा मेजर गरिन्छ त भन्दाखेरि हामीलाई थाहा छ कति भन्दाखेरि किलोग्राममा। भनेको मासलाई एसआई सिस्टममा त किलोग्राममा, त्यही भएर यो कति 1 केजी हुन्छ। लेन्थलाई एसआई सिस्टममा मिटरमा, त्यसैले 1 मिटर लेख्छौँ। टाइमलाई एसआई सिस्टममा 1 कति हुन्छ? सेकेन्ड हुने भयो। कति हुने भयो? सेकेन्ड। अब यस्तै गरेर एन टू, हामीले एन टू के गर्छौँ? निकाल्छौँ। जहिले पनि यो हामीले निकाल्ने हो, ठिक छ? यो जहिले पनि हामी निकाल्ने। त्यसपछि एम टू, एम टू भनेको मास, मासलाई सिजिएस सिस्टममा कसरी मेजर गरिन्छ अरे ग्राममा, त्यसैले यो 1 ग्राम। त्यसपछि एल टू, एल टूलाई सिजिएसमा 1 सिएम हैन, सेन्टिमिटर। अब टाइमलाई 1 सेकेन्ड। ल, यसपछि हामी कन्भर्सन फर्मुलातिर जान्छौँ है। हाम्रो कन्भर्सन फर्मुला मैले यसलाई मेटिदिएँ है, यति भाग चाहिँ मलाई चाहिन्छ, त्यही भएर मैले कन्भर्सन फर्मुला लेख्नेतिर गएँ है। यसलाई मैले मेट्छु, यति पार्टलाई मैले मेटिदिएँ। अब म युज गर्छु कन्भर्सन फर्मुला है, कन्भर्सन फर्मुला। ल, हामीले भर्खरै कन्भर्सन फर्मुला जुन लेख्यौँ त्यो कस्तो थियो भन्दाखेरि हाम्रो N2 is equals to N1, त्यसपछि थियो M1 by कति M2 whole power A, त्यस्तै गरेर L1 by कति L2 whole power B, र अर्को थियो T1 by T2 power C थियो, ठिक छ। ल, अब हामी यो भ्यालुहरू के गरौँ? सब्सटिट्युट गरौँ। अब एन टूको एन टू लेख, एन टूको एन टू। अब एन वान भनेको त कति छ भन्दाखेरि 1 छ, कति लेख्ने? 1 लेख, 1 इन्टु है। अब एम वान हेर, एम वानको भ्यालु 1 kg, 1 kg divided M टूको value 1 ग्राम छ, हेर त 1 ग्राम है। पावर ए छ, ए को भ्यालु कति छ? 1 छ, त्यसैले यहाँ 1। फेरि एल वान, एल वान भनेको 1 मिटर, कति? 1 मिटर डिभाइडेड एल टू भनेको हेर 1 सिएम, बी भनेको फेरि 1 छ, त्यही भएर यहाँ पनि 1 लेख। त्यसपछि फेरि T1 by T2, T1 भनेको T1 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 1 second, T2 1 second, त्यसैले यहाँ 1 सेकेन्ड बाई 1 सेकेन्ड र सीको पावर -2, सीको पावर -2। अब यसलाई सल्भ गरौँ। ल, अब मैले भने ठिक छ, त्यसो भने N2 is equals to, ल N2 is equals to 1 into KG, यहाँ ग्राम छ, त्यसैले हामी के लेख्छौँ? 1 केजी भनेको कति ग्राम हो भन्दाखेरि 1000 ग्राम डिभाइडेड 1 ग्राम इन्टु फेरि 1 मिटर भनेको 100 centimetre divided 1 centimetre into हेर 1 सेकेन्ड 1 सेकेन्ड के भयो? क्यान्सलेसन, यो भनेको 1 को पावर -2। ल, gram gram cancel, cm cm cancel, भनेको कति भन्छ? 1 इन्टु 1000लाई 10 to the power 3 लेख्न मिल्छ, यस, इन्टु 100 भनेको सिएम सिएम क्यान्सल, 100 भनेको 10 to the power 2 into 1 को पावर -2 भनेको 1 हुन्छ, हुन्छ कि हुन्न? हेर नोट है, 1 को पावर -2 भनेको 1 बाई 1 स्क्वायर, यो भनेको 1 बाई 1, यो भनेको 1, भनेको यो कति रहेछ भन्दाखेरि 10 to the power 5 हुँदो रहेछ। भनेको तिम्रो 1 न्युटन भनेको 10 to the power 5, यसको युनिट हुन्छ डाइन है, डाइन।
है, तिमीले बुझ्ने खाले डाइन होइन है, अर्को डाइन। डाइन। ल यो सायद देखिएको होला, हेरौँ। ल एकदम मस्त देखिएको छ। ल हामी 15 मिनट पढिसकेका रहेछौँ है। अब हामी फेरि अर्को एउटा इक्जाम्पल लिन्छौँ। मेट्दिउँ यसलाई, ल ठिक छ, यसलाई मेट्दिउँ मैले। दिल है कि मानता नहीं, ओ दिल है कि मानता नहीं। ल स्टुडेन्ट्स, अब हामी अर्को एउटा इक्जाम्पल लिन्छौँ जहाँ हामी भन्छौँ कन्भर्ट है, convert 19.3 gram per cc into SI है, एसआईमा, एसआई युनिट बाई कुन ल भन्दाखेरि बाई डाइमेन्सनली। यत्तिकै त हामीलाई आउँछ, तर हामी डाइमेन्सनल कसरी भन्ने कुरा डाइमेन्सनली गर्छौँ। फेरि अघिको जस्तै हाम्रो गिभन भ्यालु त यो छ। अब फेरि हामी के गर्छौँ, let x is equals to 19.3 gram per cc। अब अघिको जस्तै here gram per cc is the unit of, कसको युनिट हो? डेन्सिटीको। यस, डेन्सिटीको युनिट है, is the unit of density है। त्यसो भने डेन्सिटी भनेको मास पर युनिट भोल्युम हो फर्मुला है। भनेपछि डेन्सिटीको जुन फर्मुला हुन्छ, मासको यम लेखौँ, भोल्युम भनेपछि एलको पावर -3 हुने भयो, टीको पावर कति हुन्छ? 0 हुन्छ, एमको पावर कति हुन्छ? 1 हुन्छ है। ठिक छ, डेन्सिटीको युनिट यति भनेपछि अब फेरि नाउ यहाँ फेरि आउँ, now x is equals to 19.3 gram per cc, यस्तो थियो के अरे 19.3 ग्राम पर सिसी। अब हामी ग्राम पर सिसीको ठाउँमा डाइमेन्सनली, यो त युनिट हो, gram per cc, gram per cc unit हो, कसको युनिट भन्दा डेन्सिटी, डेन्सिटीको डाइमेन्सन त्यो छ। त्यसैले यहाँ के लेख्ने, डाइमेन्सन एमको पावर 1, एलको पावर -3, टीको पावर 0, यो लेख्ने। त्यसपछि के भन्ने थियो, यो त फिजिकल क्वान्टिटी हो, यसलाई त एनयु लेख्ने मिल्छ। अब एनयु, एन भनेको एन वान हुने भयो, यु भनेको डाइमेन्सनली, डाइमेन्सनलीमा के हुने भयो, एमको पावर ए, एलको पावर बी र टीको पावर सी हुन्छ। अब यसपछि के गर्ने, कम्पेरिजन गर्ने भन्ने छ। ल कम्पेरिजन गर, कम्पेरिजन सर स्पेलिङ पनि लेख्न आएन। कम्पेरिजन भनेको हेर, एन वानको भ्यालु कति लेखौँ, एन वान भनेको 19.3 कमा ए भनेको कति हुनुभयो 1, बी भनेको कति हुनुभयो -3 र सी भनेको कति हुनुभयो 0 हुनुभयो हो। ठिक छ, हेर N one 19.3, A 1, B -3 र सी भनेको कति 0। अब के भन्ने थियो भन्दाखेरि एउटा कोलुम ड्र गर्ने, यसरी कोलुम ड्र गरेर के गर्ने भन्दाखेरि गिभन भ्यालु, गिभन भनेको सिजिएस सिस्टम छ, त्यसैले सिजिएसलाई कहाँ लेख्ने भन्दाखेरि एलएचएस साइडतिर, जे सोधेको जे दिएको छ त्यसलाई सिजिएसमा र जे सोधेको छ त्यसलाई एलएचएसमा लेख्ने है। यो लेख्न जान्नुपर्छ, यो एलआई। ल यति लेखेपछि अब भनेको थिएँ मैले एउटा एन वानको भ्यालु, एउटा एम वानको भ्यालु, एउटा एल वानको भ्यालु, एउटा टी वानको भ्यालु यता कति हुन्छ, यहाँ एन टूको भ्यालु, अर्को यो एम टूको भ्यालु, यो अर्को एल टू, यता टी टूको भ्यालु कति कति हुन्छ, यो हामीले के गर्छौँ जान्न पर्यो। ल एन वानको भ्यालु कति राख्ने, 19.3। एम वान भनेको मास, मासलाई सिजिएसमा ग्राममा, लेन्थलाई सिजिएसमा सर सेन्टिमिटरमा, टाइमलाई सेकेन्डमा। ल त्यसो भए एन टू हामीले निकाल्ने हो, जहिले पनि एन टू हामीले फाइन्ड आउट गर्ने हो। एम टू भनेको एम मासलाई एसआईमा केजीमा, ल ठिक छ, L2लाई मिटरमा, सेकेन्ड टाइमलाई सेकेन्डमा। ल अब हामी के भन्छ, युजिङ कन्भर्सन फर्मुला, युजिङ के कन्भर्सन फर्मुला। मैले यहाँ यसलाई मेट्दिएँ है, यसलाई मेटेर यहाँ लेख्छु युजिङ कन्भर्सन फर्मुला भनेर लेखेँ। ल यति मेटेँ है, यति कुरा मैले मेट्दिएँ, यति कुरा मैले मेटेँ है त। ल ल ल, using conversion formula, using conversion formula है, युजिङ कन्भर्सन फर्मुला है, जहाँ हाम्रो फर्मुला के थियो N2, N2 भनेको हाम्रो N1, त्यसपछि फर्मुला थियो M1 by कति भन्दाखेरि M2 power A छ, त्यसपछि गएर L1 by L2 power कति B, त्यस्तै गरेर T1 by T2 power C। ल भेल्यु राख्दै जाउँ। N1 को भेल्यु कति भन्दाखेरि 19.3, 19.3। M1 भनेको हाम्रो कति छ 1 ग्राम छ, डिभाइडेड यो 1 केजी छ, ए को भेल्यु कति दिएको छ 1 दिएको छ, त्यस्तै गरेर यो 1 है, यसको भेल्यु कति 1। अब L1 कति छ भन्दाखेरि सिएममा छ, यो 1 मिटरमा छ, बी को भेल्यु कति छ भन्दा -3 छ है, इन्टु र T1 कति छ, T1 1 second, यो पनि 1 सेकेन्ड, सी को भेल्यु कति छ भन्दाखेरि 0 छ। ल अब भेल्यु राखौँ। अब यसको भेल्यु राख्दाखेरि कति हुन्छ हेर्दै जाउँ, 19.3, त्यसपछि गएर यो 1 ग्राम डिभाइडेड केजीलाई 1000 ग्राम हुने भयो, पावर 1 हुने भयो, यता फेरि 1 सिएम ठिक छ, डिभाइडेड यो 100 सिएम पावर कति -3 इन्टु यो 1 सेकेन्ड 1 सेकेन्ड काटियो, 1 को पावर कति 0। ल यो N2 को N2, यहाँ पनि N2 है। अब यो कति हुने भयो 19.3। अब यो कति हुन्छ भन्दाखेरि 1 by 10 to the power 3 into, अब यो हेरेर कति हुन्छ भन्दाखेरि 1 बाई 10 टूको स्क्वायर, यो -3 इन्टु 1 को पावर 0 0 हो, 1 को पावर 0 0 हो होइन है, 1 को पावर 0 1 हुन्छ। ल अब हेर यो कति हुन्छ 19.3 इन्टु यो 10 को पावर -3 इन्टु, अब यो कति हुन्छ हेर त 10 to the power -2 whole power -3 into 1। ल यो कति हुन्छ 19.3 into 10 to the power 3 मात्रै हुन्छ है। यो -3 छ, यो -2 -3 कति हुन्छ +6 हुन्छ, +6 र -3 गर्दा भनेपछि तिम्रो के भयो भन्दाखेरि यो केमा आयो भन्दा केजी पर मिटर क्युब आयो है त। यो थियो तिम्रो करेक्ट एन्सर। ठिक छ, अझै गरौँ। ल अझै हामी अर्कोमा जाउँ है त। ल मेट्थेँ यसलाई, यसलाई मेट्दिएँ मैले है। चुके सनम तेरे हो गए हैं हम क्या करें, दिल दे चुके सनम तेरे हो गए हैं सनम, हम क्या करें। सरको बोर्ड बहुत कालो छ, फोहोरो छ सर, अब कस्तो देखिन्छ हेरौँ है त, त्यस्तै छ त क्लिन छ। ल अब फेरि म जाँदैछु नेक्स्ट क्वेसन सल्भ गर्नको लागि। थर्डमा लेखक यसो गरौँ, here capital G is equals to 6.67 into 10 to the power minus 11 Newton per meter square per kg square है। Convert this Convert into CGS unit. ल, convert this in CGS unit. ल, अब गरिदिउँ, अब गरौँ। के कसरी गर्ने अरे? लेट हाम्रो लेट कति भन्दाखेरि यक्स is equals to कति छ? 6.67 into 10 to the power minus 11 newton per meter square per kg square यति दिएको छ। यसलाई सिजिएस युनिटमा लिएर जाने हो। अब कसरी गर्ने भन्दाखेरि हामीलाई यो थाहा हुनु पर्यो। भनेपछि हियर हामी के लेख्छौँ यहाँ? Here newton per meter square per kg square is the unit of, कसको युनिट हो यो थाहा छ? जी कसको? ग्रेभिटेसनल कन्सटेन्ट है। कसको युनिट? ग्रेभिटेसनल कन्सटेन्टको युनिट हो। र हामीलाई थाहा छ ग्रेभिटेसनल कन्सटेन्टको युनिट कति हुन्छ? एम को पावर -1, एल को पावर क्युब र टी को पावर कति? -2। यदि यो फर्मुला तिमीहरूलाई आएन भने तिमीहरूले सिधै यही फर्मुलाबाट पनि जीको भ्यालु निकाल्न सक्छौ। M1 M2 by R स्क्वायरबाट यहाँबाट जीको भ्यालु कसरी डाइमेन्सन निकाल्ने भनेर पनि निकाल्न सकिन्छ। देखिन्छ लेखे? ल देखिन्छ। जीको डाइमेन्सन हामीले लेखिसक्यौँ। याद गर त्यो दिन जुन दिन हामीले यो डाइमेन्सनल फर्मुला निकालेका थियौँ है। ठिक छ। ल अब हामी गर्छौँ x is equals to 6.67 into 10 to the power minus 11। अब यो युनिटको ठाउँमा डाइमेन्सनल फर्मुला राख्ने हो। कति छ भन्दाखेरि एमको पावर -1, एलको पावर क्युब र टीको पावर -2। अब यस पछाडि के लेख्ने अरे? यस पछाडि फिजिकल क्वान्टिटी हो नि त। यो फिजिकल क्वान्टिटीलाई दुईवटा टर्ममा दुईवटा कुरामा लेख्न मिल्छ। एउटा न्युमेरिकल भ्यालु जुन चाहिँ N1 लेखिन्छ, अर्को युनिट हो। युनिटलाई डाइमेन्सनल फर्ममा लेख्ने। डाइमेन्सनल फर्म कति हुन्छ अरे? एमको पावर ए, एलको पावर बी, टीको पावर सी। लेख्ने तरिका यही हो। अब कम्पेरिजन गर्ने हो है। अब के गर्ने? कम्पेरिजन गर। कम्पेरिजन गर्दाखेरि N1 को भ्यालु कति छ हेर? N1 को भ्यालु 6.67 into 10 to the power minus 11 हुने भयो, ठिक छ। त्यस्तै गरेर मैले भने ए को भ्यालु कति हुन्छ? ए को भ्यालु त तिमीले भन्छौ सर -1 छ। मैले भने ठिक छ। बी को भ्यालु कति? बी को भ्यालु त तिमीले भन्छौ 3। त्यसो भने टी को भ्यालु कति छ भन्यो भने सरी टीको हो र होइन, सी को भ्यालु -2। सी को भ्यालु कति? -2 हुन्छ। ल अब के गर्ने? अब हामी गर्छौँ एउटा गिभन भनेको एसआई युनिट गिभन छ, त्यही भएर यसलाई यो साइडमा लेख्छौँ जसलाई हामी एलएचएस भन्छौँ। र हामीलाई सिजिएस सोधेको छ, त्यही भएर जुन कुरा सोधेको हुन्छ त्यसलाई आरएचएस साइड है यो साइडतिर राखिदिन्छौँ। र यसबाट हामी दुईवटा कुरा निकाल्छौँ। एउटा कुरा भनेको N1 को भ्यालु, एउटा भनेको M1 को भ्यालु, एउटा L1, एउटा T1। यहाँ पनि N2, यहाँ M2, यहाँ L2, यहाँ T2 को भ्यालु यसरी राखिदिन्छौँ। त्यसपछि हेर N1 को भ्यालु कति दियो भन्दाखेरि 6.67 into 10 to the power minus 11 छ। M1 भनेको मास, मास एसआईमा के हुन्छ? केजीमा लेखिन्छ है। त्यसपछि लेन्थ मिटरमा लेखिन्छ, टाइम केमा लेखिन्छ? सेकेन्डमा लेखिन्छ। N2 त जहिले पनि हामी के गर्छौँ? फाइन्ड आउट गर्ने हो। अब M2 भनेको सिजिएसमा के लेख्ने? ग्राममा। त्यस्तै गरेर L2 यो पनि सेन्टिमिटरमा, T2 1 के हुन्छ यो? सेकेन्डमा आउने भयो। ल कन्भर्सन फर्मुला लगाइदिउँ फेरि है। के लाऊँ? कन्भर्सन फर्मुला ल ल मेरो तिमीलाई ल कन्भर्सन फर्मुलामा जाउँ। कन्भर्सन फर्मुला है, कन्भर्सन फर्मुला जहाँ N2 भनेको के थियो? N1, त्यसपछि कति छ? M1 by M2 power A, त्यस्तै गरेर L1 by L2 power B, त्यस्तै गरेर T1 by T2 power कति? C थियो। ल अब यसलाई सल्भ गरौँ। N2 is equals to N1। N1 कति छ भन्दाखेरि 6.67 into 10 to the power minus 11 छ, इन्टु M1 भनेको 1 केजी छ, 1 केजी। M2 भनेको ग्राममा छ, पावर कति छ? ए भनेको -1 भयो है। त्यस्तै गरेर L1 भनेको मिटरमा 1 मिटर र L2 भनेको 1 सेन्टिमिटर, बीको भ्यालु कति छ? 3 छ, इन्टु T1 भनेको T1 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 1 second है, र यो पनि 1 सेकेन्ड, पावरमा कति छ? -2। ल अब N2 is equals to 6.67 into 10 to the power minus 11 into, ल यो 1 केजी छ, यो भनेको 1000 ग्राम हुने भयो, यो भनेको 1 ग्राम हुने भयो है, यसको पावरमा -1 छ, इन्टु यो भनेको तिम्रो 100 बाई 1 हुने भयो है, यो पावरमा 3 हुने भयो, यो भनेको 1 1 क्यान्सल, 1 को पावर -2 हुने भयो, ठिक छ नि है। ल अब फेरि यो कति हुन्छ हेरौँ, 6.67 into 10 to the power minus 11 into यो भनेको कति हो? यो भनेको 10 को पावर 3 होल पावर कति? -1 इन्टु यो भनेको कति हुन्छ? 10 को square whole power 3 into 1 हुन्छ हैन, 1 को पावर -2 कति हुन्छ? 1 हुन्छ। ल यसलाई सल्भ गरौँ, 6.67 into 10 to the power minus 11 into 10 to the power 3 मात्रै हुन्छ होला हैन, यो 6 छ, यो -3 छ, 3 भनेको 6.67 into 10 to the power minus 8 हुँदो रहेछ। न्युटनको सिजिएस के हुन्छ? डाइन हैन, अघि भर्खरै भने सिजिएस कति हुन्छ? डाइन। मिटर छ, मिटरको सिजिएस के हुन्छ? सेन्टिमिटर। त्यसपछि बाद केजीको सिजिएस के हुन्छ? ग्राम है। यो हुने भयो हाम्रो रिक्वायर्ड एन्सर, यो हुने भयो हाम्रो रिक्वायर्ड एन्सर है, यो हुने भयो हाम्रो रिक्वायर्ड एन्सर। के देखिएको छ यो? ल एकदम देखिएको छ। ल स्टुडेन्ट्स, हाम्रो आजको भिडियो 6 कन्भर्सन जुन तिमीहरूलाई कस्तो लाग्यो यसको कमेन्ट्स गर्नुहोला र अर्को नेक्स्ट भिडियो मैले बनाउँदैछु फिजिकल क्वान्टिटीको रिलेसन भनेको इक्वेसन हामीले कुनै पनि फिजिकल क्वान्टिटीको डिराइभ गर्न डाइमेन्सनल मेथडबाट कसरी सल्भ गर्ने है, कुनै पनि फिजिकल क्वान्टिटीको रिलेसन कसरी इस्टाब्लिस गर्ने in the form of equation है, त्यसको कुराकानी म अब नेक्स्ट भिडियोमा गर्छु। त्यतिसम्मको लागि good day and have a nice day. Bye bye.